यो खायो भने एक्स्ट्रा पावर दिन्छ भन्ने सुनेको थियो। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई म स्वागत गर्दछु है। अब दसैँ सकियो है, अनि अब दसैँको भएको मासुहरू अलिअलि बचिरहेको छ यहाँ चाहिँ। अनि आज चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ अब यो चाहिँ हाम्रो गोट टेस्टिकल्स है, अब यो बोकाको राज खानी है, राज खानी के भन्छ है, बोकाको गेडा। अनि यसलाई चाहिँ आज चाहिँ म चाहिँ यो काँचै खाने चाहिँ प्लान गरिरहेको छु। बाहिर बाहिरको लागि चाहिँ म चाहिँ हल्का यसो प्यानमा तताउँछु, अनि भित्रको त्यो सेतो सेतो डल्लो चाहिँ त्यसलाई चाहिँ हल्का र चाहिँ खाने चाहिँ आज चाहिँ म सोचिरहेको छु। हेरौँ है, पहिला काटेर निकालौँ कत्रो कस्तो निक्लिन्छ। ल साथीहरू, यहाँ चाहिँ मैले चाहिँ यो सबै रेडी बनाइसकेको छु है। अनि यसलाई चाहिँ मैले हल्का अब हाम्रो यो अब यो गोट टेस्टिकललाई, यो टेस्टिकललाई चाहिँ मैले हल्का है त्यो अब हल्का नुन खुर्सानी मात्रै, नुन खुर्सानी अलिकति मरिच अनि अलिकति भिनेगर हालेर हल्का म्यारिनेट मात्रै गरेँ है। यसलाई चाहिँ फ्राई साई केही गरेन। अनि हामीसित मैले चाहिँ यहाँ चाहिँ योसित खाने भनेर हल्का सोया ससको हल्का है अदुवा लसुन हालेर यो चाहिँ Filipino style, Chinese style, Chinese फिलिपिनोहरूले खुब यसरी खान्छ है। अनि हाम्रो चाहिँ यहाँ आज चाहिँ ड्रिङ्क्समा चाहिँ आजकल चाहिँ मैले रमसम खान छोडिदिएँ। यो रम खाँदाखेरि खै कुनै गुलियो भएर हो कि के हो है, खोकी बेसी लाग्ने, त्यसैले म चाहिँ कोदो रक्सीमा झरेछु आजकल चाहिँ। झरेछु भने हाम्रो अब हाम्रो कोदोको रक्सी के कम छ र होइन, के को झरेको भन्ने होइन। यो नै अब झन् घरमा पारेको प्योर खाँटी लोकल कोदो रक्सी हुन्छ है, मिठो छ, चाखी हेरौँ न। खासै बेसी चर्को त छैन, ठिकठाकै छ है। ल सो आज चाहिँ हाम्रो यो ल गोट टेस्टिकल राज खानी, अच्छा अच्छा है, अनि र है काँचो छ यो। यसो यो पहिला डिप गरौँ यसमा चाहिँ हल्का, कस्तो हुन्छ। ल साथीहरू, म चाहिँ आजको हाम्रो यो गोट टेस्टिकल बोकाको गेडा ल मैले खाएँ। ल कस्तो हुँदो रहेछ। कता कता त्यो अन्डा, यो पनि अन्डै हो, एउटा अन्डै त है, अन्डाको जस्तो फ्लेभर आउँदो रहेछ यो चाहिँ। यो पनि यसरी मोलेर खाउँ न त है। टप टेस्ट आफ्नो चलाउन आउँदैन। यस अब काँचो मासु छ, काँचो मासुको फ्लेभर त बसिरहेको हुन्छ। मिठो मिठो भएछ। म यो चाहिँ कोरियन स्टाइलमा खान्छु है। अब यसलाई चाहिँ सागमा बेरेर ल यसलाई चाहिँ काँक्रो साक्रो सबै हालिदिउँ। यसो मिसो पेस्ट छ यहाँ, मिसो पेस्ट पनि हालौँ, अलिकति हालौँ, अचार हालौँ है, एउटा लसुन यो कोरियन स्टाइल है खाने तरिका भने चाहिँ तिनीहरूले जाने कस्तो मजासँग खान्छ।
यो हामीसँग अब सामानहरू त अरू धेरै छैन। लौ जा। ल यो मिसो पेस्ट चाहिँ मलाई एकदम मनपर्छ, हातै युज गरौँ। अह पिरो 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 भयो। खुर्सानी पिरो रहेछ यार। आहा खुर्सानी पिरो भयो। खुर्सानी पिरो भयो। आजकल सलादको साथ केही नआउने मन्डीतिर लिनलाई फेरि अलिक टाढै जानुपर्छ, त्यही भएर रायोको साग ल्यायो। लौ जा, खुर्सानी पिरो रहेछ यार। ल चोपेर खाइदिउँ। कति चिप्लो पिरो भयो, कस्तो चिप्लो। यसलाई हल्का सेकेर खायो भने झन् दामी मिठो हुने रहेछ। यो चाहिँ अब म चाहिँ आज अलिकति काँचो टेस्ट गरौँ भनेर मात्रै यो टेस्ट गर्न लाग्यो है। यो खायो भने एक्स्ट्रा पावर दिन्छ भन्ने सुनेको थियो। दामी। यो कोदो रक्सी ठिकै हो। खुर्सानी लास्टै पिरो रहेछ। 4 पिस छ यहाँ। यसमा मलम, त्यसमाथि मिसो सुप लखम, मिसो पेस्ट, यो सिधै दामी हुन्छ। दामी। एउटा लसुन, एउटा खुर्सानी।
लास्टै पिरो भयो त। अब काँचै साग पनि खाइदिउँ। ल अब हाम्रो ल यो गोट टेस्टिकल, यो बोकाको गेडा, राज खानी आजको लास्ट पिस है। ल त आज काँचो पनि खाइयो। खुर्सानी पिरो भएछ। एउटा लसुन। झन् पिरो माथि रक्सी खायो, झन् मुखै पोलिरहेछ। पिरो भयो, खुर्सानी बेसी भयो। यो गोट टेस्टिकल, यो राज खानी खाने धोको चाहिँ पहिल्यैबाट थियो है। आज चाहिँ फाइनली खान पाइयो है। अनि खाना चाहिँ रमाइलो, अब नयाँ डिस त अब नयाँ डिस है, अब सधैँ गिचिमिची थरीको के खाइराख्ने भनेर चाहिँ आज चाहिँ नयाँ के नौलो गरौँ भनेर चाहिँ मैले आज यो टेस्टिकल्स है। ल ल साथीहरू, आज चाहिँ यति नै। अब प्लिज है भिडियोहरूलाई लाइक सब्सक्राइब गरिदिनु होला है। हामी अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है। Have a nice day.